नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म यहाँ एसपीवाईएफले जहाँ धरना गर्नुभएको छ डिसी अफिस अगाडि, त्यहाँ उभिएकी छु र आज उहाँहरूले नयाँ स्टेप चाल्ने भन्नुभएको थियो र आजदेखि उहाँहरूले यहाँ स्लोगनहरू लगाइरहनु भएको छ। अहिले यहाँसँग हामीसँग हुनुहुन्छ एसपीवाईएफका सदस्य शङ्कर शर्मा, हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशेष गरी जुन 3 बुँदे माग लिएर तपाईँहरूले यो धरना गरिरहनु भएको छ है, त्यसमध्ये एउटा माग पुरा भइसकेको छ, जुन चाहिँ स्टेटको अन्डरमा पर्छ, एसएनटी विभागबाट जुन चाहिँ बसहरू सञ्चालन गरिन्छ जुन नर्मल भाडामा, त्यो पुरा भइसकेको छ र अझै तपाईँहरूले यो धरनालाई कन्टिन्यू नै राख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हो, ठिकै हो तपाईँको कुरा। एउटा डिमान्ड हाम्रो फुलफिल भएको छ। जुन चाहिँ डिमान्ड थियो एसएनडी बसलाई लिएर भाडा नबढाइकन एसएनडी बस जस्तो प्रकारले पेन्डेमिकभन्दा अगाडि चलाइँदै थियो त्यसरी चलाइनुपर्छ भन्ने जुन हाम्रो माग थियो त्यो पुरा भएको छ। जुन दिन हामीलाई माथि डिटेन गरिएको थियो त्यो दिन नै त्यो डिमान्ड फुलफिल गरियो। जुन चाहिँ रिमेनिङ दुईवटा डिमान्ड छ त्यो एउटा चाहिँ के हो भन्दाखेरि पिलियन राइडर एलाउ गर्नुपर्छ, बाइकमा पिलियन राइडर, र जुन चाहिँ गाडीमा जब डबल भाडा जस्तो बनाएको छ आधीमा प्यासेन्जरलाई क्यापेसिटीलाई हाफ गरेर भाडालाई डबल जुन चाहिँ गरेको छ त्यो वापस गरिनुपर्ने त्यो डिमान्ड चाहिँ अहिलेसम्म फुलफिल भएको छैन।
यो दुईटा डिमान्डलाई लिएर तपाईँले यो धरना कन्टिन्यू राख्नु भएको छ, मेन कहिलेसम्म यो धरना राख्नुहुने?
जबसम्म सरकार हामीसँग वार्तामा आउँदैन र जबसम्म एउटा एमिकेबल सल्युसनतर्फ हामी जान सक्दैनौँ, जबसम्म एउटा एमिकेबल सल्युसनमा पुग्दैनौँ सरकारसँग वार्ताको बादमा, तबसम्म चाहिँ हाम्रो धरना जारी नै रहनेछ।
विशेष गरी जब हामीले एसएनटी विभागका जीएमसँग कुराकानी गरेका थियौँ है, उहाँहरूले जब यो स्टेटको अन्डरमा रहेको एसएनटी बसको जुन भाडा घटाइने उहाँले घटाउनु भएको छ र यो सोसियल डिस्टेन्सलाई जुन पालन गर्नुपर्ने छ यो सेन्टरको डाइरेक्सन भएकोले गर्दाखेरि यो जबसम्म सेन्टरबाट डाइरेक्सन आउँदैन तबसम्म स्टेटले यो कुरालाई फेरि ब्याक लिनु सक्दैन भन्ने उहाँहरूको एउटा भनाइ छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
जुन चाहिँ यो अहिले जुन अनलक चल्दैछ यसको चाहिँ सेन्ट्रल गभर्मेन्टले स्टेटलाई नै त्यो राइट दिएको छ। स्टेटले नै सिचुएसनलाई हेरेर नियमहरू बनाउन सक्ने त्यो उनीहरूको प्रोभिजन छ। हामीले वेस्ट बेङ्गलमा हेरौँ, वेस्ट बेङ्गलमा त कुनै सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको छैन, अरू अरू स्टेटमा पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको छैन, इलेक्सनहरू भइरहेको छ कतिपय स्टेटमा। हाम्रो सिक्किममा पनि यदि जुन चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुको लागि भाडा डबल गरिएको छ, यदि त्यसले समस्याको समाधान गर्ने भएको भए हामी मान्ने थियौँ। लकडाउन त्यत्रो महिनादेखि लकडाउन भयो, हामीले कहिले विरोध गरेनौँ, किनभने त्यसले समस्याको समाधान गरिरहेको थियो। तर अहिले हामीले गाडीमा हेऱ्यौँ भने गाडीमा सोसियल डिस्टेन्सिङ मेन्टेन हुन पोसिबलै छैन, एक फिटको सोसियल डिस्टेन्सिङ मेन्टेन हुँदैन। अरू कुरा बजार खुल्ला छ, पोलिटिकल ऱ्यालिजहरू भइरहेको छ, स्कुलहरू खुल्ला भइरहेको छ, जताततै जम्मै भिडभाड, कहीँनिर सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको छैन। गाडीमा मात्रै सोसियल डिस्टेन्सिङ किन मेन्टेन गरिँदैछ, त्यो पनि भाडा डबल बनाएर? यो हाम्रो डिपार्टमेन्टलाई प्रश्न छ। र यदि डिपार्टमेन्टले 10को 10 गर्न सक्दैन भने डिपार्टमेन्टले 7जना पनि गर्न सक्छ। गाडीमा 7जना बनाएर भाडालाई 1.3 टाइम्स गरेर त्यसो गर्दाखेरि पनि जति सानो सानो गाडीमा डिस्टेन्स रहन्छ, 7जना चढ्दाखेरि ठुलो गाडीमा त्यति नै डिस्टेन्स रहन्छ। सो फिजिकल डिस्टेन्स चाहिँ मेन्टेन भइ नै हाल्छ। सो त्यो एउटा अप्सन डिपार्टमेन्टले फलो गर्छ।
कुन चाहिँ गाडीमा चाहिँ त्यो 7जना गर्न सकिन्छ?
ठुलो गाडी जुन चाहिँ बोलेरो गाडीहरू छ, 10वटा प्यासेन्जर बोक्ने गाडी, त्यसमा 7जना गर्न सक्छ। त्यसो गर्दाखेरि भाडालाई 1.8 त भनेको छ, तर 2भन्दा बेसी उठाइरहेको छ, 2 गुणाभन्दा बेसी 1.3 गर्न सक्छ भाडालाई पनि। अन्त अर्को कुरा अझै के पनि गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो 5जना राख्न स्ट्रिक्ट छ अरे गभर्मेन्ट, भने चाहिँ भाडा छ, भाडा चाहिँ डबल नगराएर ड्राइभरहरूलाई अरू तर्फबाट कि कुनै रिलिफ प्याकेज दिएर अथवा अरू कुनै पनि प्रकारले ड्राइभरहरूलाई रिलिफ प्याकेज दिएर अथवा कुनै पनि फाइनेन्सियल एसिस्टेन्स दिएर भाडालाई त्यही दरमा राख्न पनि सक्छ। सो यस्तो धेरैवटा सम्भावना छ जुन गभर्मेन्टले फलो गर्न सक्छ। तर
तपाईँले जुन आम मानिसको मुद्दालाई लिएर है तपाईँले जुन माग राखिराख्नु भएको छ, एउटा भनाइ यो पनि उठिरहेको छ, आम मानिसबाट कुनै प्रकारको गुनासो आएको छैन र विशेष गरी तपाईँहरूलाई कतिपय राजनीतिक दलहरूले सपोर्ट गरिरहेको छ भन्ने कुराहरू पनि उठिरहेको छ नि, यसलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट कुरा चाहिँ आम मान्छेलाई समस्या भएको छ कि छैन त्यो जान्नको लागि हामी जुन चाहिँ सोसियल मिडियामा मान्छेहरूको सपोर्ट छ त्यहाँबाट बुझ्न सक्छौँ। 95% मानिसहरूले यो मागलाई सही ठहराएका छन्।
फिजिकली आएर कसैले पनि मिडिया समक्ष कहीँ पनि यो माग राखेको छैन भन्ने कुरा पनि उठिरहेको छ।
अब हुनसक्छ जो मान्छेकोमा मिडिया पहुँच छ, जस्तै गान्तोकमा बस्ने मान्छेहरू धेरै जसो जसको प्राइभेट गाडी छ, सरकारी गाडी छ, उनीहरूलाई समस्या छैन। तर जो गाउँमा बस्छन्, जो एमजी नरेगा गरेर आफ्नो जीविका चलाइरहेका छन्, त्यो तहका मानिसहरूलाई यो समस्या छ जहाँसम्म मिडियाको पहुँच नभएको हुनसक्छ, एउटा कुरा। अर्को कुरा राजनीतिको कुरा जुन चाहिँ गर्नुभयो, एसपीएफले यो पहिलो हाम्रो आन्दोलन होइन, योभन्दा अगाडि हामीले गान्तोक चलो जस्तो एउटा बृहत आन्दोलन गरेका थियौँ। त्यसमा जो हामीसँग छेउछाउमा बस्ने गर्थे, जो हामीलाई सहयोग गर्ने गर्थे, जो जनमुखी माग भनेर हामीलाई सपोर्ट गर्ने गर्थे, सोलिडारिटी दिने गर्थे, तिनै मानिसहरू आज सरकारका ठुल्ठुला ओहदामा छन्, कोही मन्त्री छन्, कोही ठुल्ठुलो पोलिटिकल एपोइन्टमेन्ट्सहरू पाएका छन्। स्वयं मुख्यमन्त्री स्वयं, अहिलेको जो मुख्यमन्त्री स्वयंले पनि हामीलाई त्यति बेला सहयोग गर्नुभएको थियो। सो त्यति बेला तत्कालीन जुन चाहिँ सरकार थियो, रुलिङ पार्टी, यही कुरा भन्ने गर्थ्यो कि हामीलाई चाहिँ अपोजिसन पार्टीले उक्साएको हो, यस्तो अनेक किसिमका कुराहरू हामीमा आउने गर्थे। तर अहिले पनि त्यही प्रोपागेन्डा चलाइँदैछ, जुन चाहिँ गलत हो। यो जम्मैले बुझ्नुपर्ने कुरा हो। अहिले एसकेएमका जुन चाहिँ ठुला ठुला तहका मानिसहरू छ, उनीहरूलाई पनि थाहा छ एसपीएफ कसरी काम गर्छ, एसपीएफ कुनै राजनैतिक पार्टीहरूले स्पोन्सर गरेको हो कि होइन। पहिला हामीले एसडिएफ गभर्मेन्टलाई उनीहरूको जुन चाहिँ जनविरोधी नीति थियो त्यसलाई विरोध गऱ्यौँ। अहिले एसकेएमको पनि यो जनविरोधी नीतिलाई विरोध गर्दैछौँ। र अर्को कुरा, सरकारले हामीलाई एउटा अपोजिसन जस्तो प्रकारले ट्रिट गर्दैछ। सरकारलाई हामी यो क्लियर गर्न चाहन्छौँ, हामी कुनै भोट इलेक्सनको लागि होइन एसपीएफ। हामीलाई जुन सरकार बसेको सत्ता छ त्योसँग हामीलाई लोभ लालच छैन। हामी यति मात्रै चाहन्छौँ कि जुन चाहिँ समस्या जनताले भोगिरहेका छन्, जुन चाहिँ समस्या आम नागरिकहरूले भोगिरहेका छन्, त्यो समस्याको समाधान होस्। एसकेएमकै कुरा गर्नु पर्दाखेरि पनि यस्तो प्रोपागेन्डा चलाइँदैछ तपाईँ भन्नुहुँदैछ, जो पार्टीहरूको सपोर्ट छ भन्नुभयो। अब कोही पनि व्यक्तिगत रूपमा हामीलाई आएर पानी दिन्छ, त्यो हामी नकार्न सक्दैनौँ। इभन एसकेएम पार्टीकै कतिजना जुन चाहिँ माथि पोलिटिकल एपोइन्टिज त नभन्नु, जुन चाहिँ पार्टीको नेताहरू छन्, नेतृत्व पङ्क्तिका मानिसहरू छन्, ती मानिसहरूले पनि हामीलाई आएर भेटिरहेका छन्। उनीहरूले पनि तपाईँको माग सही हो भनिरहेका छन्। उनीहरूले पनि उनीहरूले दिन सक्ने सहयोग दिइरहेका छन्। कतिपय मानिसहरूले हामीलाई फोन गरेर एसकेएमका, किनभने एसकेएमका जो मानिसहरू थिए तिनीहरू त हाम्रो कुनै समयमा त साथी जस्तै थिए, जहिले हाम्रो आन्दोलनमा आउने, हामीलाई सहयोग गर्ने त्यस्ताहरू थिए। सो उनीहरूसँग हाम्रो अझै पनि क्लोज रिलेसन छ। गाउँ बस्तीको जुन चाहिँ सिएलसी छ, बिएलसी, डब्लुएलसी जुन चाहिँ भनिन्छ, त्यो लेभलका मानिसहरूले हामीलाई फोन गरेर सोलिडारिटी दिइरहेका छन् र उनीहरूले दिन सक्ने जुन चाहिँ योगदान छ आन्दोलनमा, हाम्रो जुन चाहिँ मागमा दिइरहेका छन्। सो जुन चाहिँ प्रोपागेन्डा चलाइँदैछ, यो एउटा प्रोपागेन्डा हो जुन चाहिँ झुट हो। चलाउने मान्छेलाई पनि त्यो कुरा थाहा छ र आम नागरिक मानिसहरूलाई पनि यो कुरा थाहा छ कि एसपीएफ कसरी रन गर्छ र एसपीएफको मेन मोटिभ चाहिँ सत्ता नभएर जनताले पाइरहेको जुन चाहिँ समस्या छ, झेल्नु परेको समस्या छ, त्यो कम्ती गर्नु चाहिँ हाम्रो मेन उद्देश्य हो।
यो तपाईँहरूको जुन डिमान्ड थियो है फेस्टिभ सिजनमा मानिसहरूलाई यो भाडाको मार झेल्नु नपरोस् भन्ने, फेस्टिभल पनि सकिसकेको छ तर तपाईँहरूको धरना जारी रहेको छ र तपाईँले हिजो मात्र एउटा स्टेटमेन्ट दिनुभएको थियो, अबदेखि उता तपाईँहरूको जुन चाहिँ यो धरना एक्सट्रिम प्रकारले अगाडि बढाउने भन्ने, के तपाईँहरूले के सोच्नु भएको छ?
अब यस्तो हो, अझै पनि हामी सरकारप्रति एउटा होपफुल छौँ, किनभने जनताद्वारा चुनिएको सरकार हो, जनताद्वारा चुनिएको सरकार हो, जनताको काम गर्नकै लागि चुनिएको सरकार हो। सो अहिले जनताले दुःख पाइरहेका छन् भने यसलाई कसरी समाधान गर्न सक्छ भने सरकार नै हो। अझै पनि हामी वार्ताको लागि होपफुल छौँ, सरकार आएर हाम्रो कुरा सुनिँदैछ भन्ने बारेमा हामी पोजिटिभ छौँ। तर यत्तिका दिन बितिसक्दा पनि अक्टोबर 5 तारिकदेखि हामीले सुरु गरेका हौँ। यसमा हामीले कहाँ कहाँ अफिस जानुपर्ने छ, अफिसको दैलो दैलो पनि घुम्यौँ, फोन गऱ्यौँ, चिठीहरू लेखेका काम जे जे हामीबाट सम्भव थियो हामीले जम्मै गऱ्यौँ। तर पनि सरकारले हाम्रो कुरा नसुनिँदाखेरि हामी यसमाथि एकदमै दुःखी छौँ, यसमा दुःखी छौँ। हामी एकदमै आक्रोशित पनि छौँ, एक प्रकारले रिस पनि उठ्छ कि यस्तो हामी दुःख गरिरहेको छौँ, जाडोमा बोक बोकै तिर्खा तिर्खै हामी बसिरहेको छौँ, कतिजना हाम्रो मेम्बरहरू बिमारी छन्, तर पनि सरकारले किन हाम्रो कुरा चाहिँ सुन्न रेडी छैन? एउटा कुरा त एउटा डिमान्ड फुलफिल भयो, तर दुईवटा डिमान्ड अरू रिमेनिङ डिमान्ड किन सरकार चाहिँ फुलफिल गर्न मानिरहेको छैन भन्नेमा हामी यो दुःखी छौँ। र यही आक्रोश जताउनका लागि
तिनटै डिमान्ड फुलफिल गर्नै पर्छ भन्ने एउटा तपाईँहरूको जित त होइन?
जित होइन, यसमा त हामी यस्तो हुनसक्छ केही हाम्रो डिमान्ड सरकारले कम्प्लिटली फुलफिल नगर्ला, तर एउटा जुन चाहिँ मिडल पाथ छ, एउटा एमिकेबल सल्युसन छ, त्यो त वार्ताबाट नै सम्भव हुन्छ नि समाधान गर्न। त सरकार चाहिँ किन वार्ता गर्ने नै हामीसँग मानिरहेको छैन?
भनेपछि तपाईँहरूको मुख्य डिमान्ड चाहिँ वार्तामा आयो भने तपाईँले यो धरना
नो, वार्तामा आउँदैमा त भएन, वार्तामा म्यानिपुलेट गर्ने मात्रै किसिमले आउनु भएन। समस्याको समाधान गर्न जस्तो जुन म्याक्सिमम् के गर्न सक्छ गभर्मेन्टले, त्यो सामान चाहिँ उनीहरू गर्न रेडी भएर आयो भने चाहिँ हामी एउटा एमिकेबल सल्युसनसम्म पुग्नेछौँ र धरना पनि हामी कल अफ गर्नेछौँ।
आज के के गर्नुहुन्छ तपाईँहरू?
आज हामी जस्तो तपाईँहरू देख्नुहुँदैछ ब्याकग्राउन्डमा हामी डेमोन्स्ट्रेसन गरिरहेको छौँ। यो डेमोन्स्ट्रेसन चाहिँ किन भन्दाखेरि चाहिँ यत्रो दिन हामी बसिसक्दाखेरि पनि सरकारले हाम्रो कुरा सुनेन, हाम्रो कुरा सुन्न मानिरहेको छैन, हामीलाई अपोजिसन जस्तो ट्रिट गर्दैछ, जुन चाहिँ हामी होइनौँ, उनीहरूलाई पनि थाहा छ। सो हामी चाहिँ सरकारलाई हाम्रो आक्रोशित जताउनको लागि चाहिँ आज हामी सरकारलाई यहाँ हामी आर्म्समा ब्ल्याक ब्यान्ड लगाउनेछौँ र कालो झन्डा देखाएर सरकारले जुन चाहिँ हाम्रो जुन चाहिँ माग छ, मागलाई अनदेखा गरेको, यसरी बसिरहँदाखेरि पनि सरकार आएर हामीलाई एड्रेस गर्न नचाहेको कुरामा सरकारप्रति हामी आक्रोश जताउन चाहन्छौँ।
Thank you so much.
Thank you.
This is Kavita Sharma reporting for Sikkim Chronicle.